खाइए, तेल घी का सामान एकदम बंद करिए, नहीं तो वो ब्लीडिंग होता रहेगा, परेशान होते रहेंगे ना। और ये दवा खा लेंगे तो परमानेंट। ठीक,
दुधहरू खानुहुन्छ?
दही नहीं खाइएगा, दूध ही थोड़ा सा ऊपर जा रहा है।
खानुभयो।
कितना उम्र है? 49। और कोई तकलीफ है? सूजन है थोड़ा।
जाँड रक्सी खानुहुन्छ?
कोही कोही बेला खान्छु।
मासु खानुहुन्छ पुरा?
मासु कम्ती नै खान्छु।
कुन चाहिँ मासु खानुहुन्छ?
ए डक मिट, डक, भैँसी।
तो ये दवा खा लीजिए, ये दवा 10-15 दिन, 15-20 दिन खा लीजिए, पचक जाएगा। हाँ, तो ये वाला तो 10 दिन खा लीजिए, बाकी ये दोनों दवा एक महीना चलने दीजिए ना, पैर फूलना पचक जाएगा। और ये
माथि उयसमा
हजुर, किन्नुपर्छ त कि, तर पहिला रिपोर्ट आएपछि वेट गर्नुहोस् एक दुई दिन ल।
हुन्छ, रिपोर्ट आएर खालि।
रिपोर्ट आएर चाहिँ तपाईँ डिस्ट्रिक्ट हस्पिटल गएर कन्सल्ट गर्नु डक्टरसित ल।
ये दोनों तो एक महीना खाएंगी हैं, और ये दोनों 10 दिन खाने से बस हो जाएगा। और कोई दिक्कत है?
तपाईँलाई के मनपर्छ भन्दाखेरि कोहीले तलतिर सोद्धाखेरि बिरयानी भन्छ। हाम्रो जस्तै यहाँको मान्छेले आयो भने मोमो सेम चिज, चाउमिन मनपर्छ, कसैलाई त सेलरोटी मनपर्छ अरे कि दसैँ पर्खिरहनु सक्दैन बनाइरहन्छु भन्छ। त्यस्तो कन्डिसन। त्यो भनेको के हो, किन सोधेँ तपाईँहरूलाई भन्दा त्यस्तो चिज जुन चाहिँ हाम्रो जिब्रोलाई लालची बनाउँछ नि, जिब्रो लालची हो भन्छ नि, लोभी हुन्छ भन्छ। जे चिज मेरो 5 फिटको जिउलाई ठिक छैन त्यो 5 इन्चीको जिब्रोलाई राम्रो लाग्छ। तपाईँलाई मिठो लाग्छ नि चाउमिन, यसको लागि जिब्रोको लागि कति सेकेन्डको टेस्ट हुन्छ र? 3-4 सेकेन्डको। अब के भयो, त्यो घुलुत्त भित्र खाएपछि अब के भयो, 5 फिटको जिउ बिगारेर राखिदिन्छ। राम्रो डाइट मिठो हुन्छ, सुक्खा रोटी र सादा खाना भन्ने मिठो लाग्छ? लाग्दैन नि, मलाई पनि अभियसली लाग्दैन। तर के हुन्छ, त्यही चिज भित्र बस्यो भने चाहिँ राम्रो काम गरिदिन्छ नि। त्यही हो जुन चाहिँ अब आजदेखि गएर घरमा यसो निक्दाखेरि जसको देख्ने बित्तिकै राल आउँछ, थुक आउँछ, त्यो चिज चाहिँ बुझिहाल्नुहोस् कि त्यो चिज मेरो 5 फिटको जिउको लागि नराम्रो रहेछ है भनेर। जुन चाहिँ खाँदा चाहिँ होइन भन्ने हुँदैछ, बुझिहाल्नुहोस्, ए जिब्रोले यसो भन्दैछ भने मेरो जिउको लागि राम्रो। सुक्खा रोटी खाँदाखेरि कस्तो हुन्छ, मन पर्दैन नि, तर त्यही चिज राम्रो हुन्छ। त्यही चाहिँ हो, त्यो प्रपर डायट मेन्टेन नगर्नु सकेर म्याक्सिममलाई बिमारी। किन भन्दाखेरि यो क्यामेरा चल्दैछ, इलेक्ट्रिसिटी ब्याट्रीले चल्छ, यो जस्तै इलेक्ट्रिसिटीले चल्दैछ, हो कि होइन? हाम्रो जिउ केले चल्दैछ? एनर्जीले, हो कि होइन? त्यो एनर्जीको स्रोत, सोर्स अफ एनर्जी के हो भन्दाखेरि खानापिना हो। अब त्यो खानापिनै मेरो ठिक छैन भने म्याक्सिमम बिमारी आउने चान्सेस हुन्छ। त्यसरी नै एउटा मान्छेलाई हेल्दी बस्नुको लागि, चाहे बुढाबुढी होस् चाहे यङ होस्, रेगुलरली 30 to 40 minutes, 30 देखि 40 मिनट रेगुलर एक्सर्साइज गर्नुपर्छ, जो कोहीले पनि गर्दैन रहेछ यहाँ त। कोही कोही बेला हुन्छ क्याम्पमा एकजनाले हात उठाउँछ म गर्छु भनेर, यो नगरेकोले गर्दा। अब यो झन् थर्डको चिज त सबैको फेभरेट हो, सबैको फेभरेट हो नि टेन्सन। कोही त सानो सानो यत्रो यत्रो भाइ हुन्छ कि टेन्सनै हुँदैन कि पुरा टेन्स भएर हिँड्दै गरेको छ यसरी, देख्नु भएको छ? हेडफोन हालेर पुरा टेन्सन क्या, हो कि होइन? मान्छेले अनवान्टेड चिज पनि जबरजस्ती टेन्सन लिन्छ। टेन्सन लिएर केही पनि फाइदा हुँदैन, अलवेज सल्भ गर्नु जानुपर्छ नि चिजहरू। हामी के हुन्छ, सानो चिज के आयो भने टेन्सन लिएर बस्छ, रुँदाखेरि केही सल्भ हुन्छ? हुँदैन नि। फाइट गर्नुपर्छ अन्त सल्भ हुन्छ त, फाइटर हुनुपर्छ मान्छे भनेको। त्यो चिजहरू तपाईँहरूसँग म डिस्कस गर्छु, के के चाहिँ गर्नु सक्छु बेसिक्सहरू, तर एडभान्समा नजाउँ, बेसिक्समा जाउँ ल। अब अलिकति अगाडि, इफ हामीले डायबिटिजलाई मेन्टेन गर्दैन, आफ्नो जिउलाई मेन्टेन गर्दैन, यो स्पेसली डायबिटिजको लागि हो। किन भन्दा as compare to normal person एउटा डायबिटिक मान्छेको चान्सेस 30 to 40% ज्यादा हुन्छ भने नि अघि यही चिजहरू, ब्रेन स्ट्रोक हुने, ब्रेन हेमरेज हुने, हार्ट एट्याक आउने, यहाँ नक्सै दिइरहेको छ, किडनी फेलियर हुने, नर्भ ड्यामेज हुने, आँखाको रोशनी जानु, ब्लाइन्ड हुनु, त्यस्तो प्रब्लम्सहरू म्याक्सिममलाई चान्सेस हुन्छ डायबेटिकलाई। तर नर्मल मान्छेलाई पनि चान्सेस हुन्छ। के के गर्नुपर्ने हो त बाँच्नु, एउटा डायबेटिक अन्त एउटा नर्मल मान्छेले भन्दा। यो पानीकै इक्जाम्पल लिनु सक्छ, पानी खाँदो रहेछ ठिक्कै पानीकै इक्जाम्पल आज डायबिटिजको लागि। एक मुख पानी लिनुहोस् घरमा अहिले गएर, त्यहाँदेखि मात्रै ओके भनेर विश्वास गर्नुहोस् मलाई ल। मेरो नम्बर त तपाईँहरूकोमा अहिले हुन्छ सबैकोमा। एक ग्लास पानी लिनु, अलिकति यस्तो ढलान भएको जग्गामा पानी बगाउनुहोस्, नभए एक मग पानी सानो जुन चाहिँ चिया खान्छ नि, पानी यसरी बगाउनुहोस्, मजाले पानी बग्छ। अब त्यही मगमा 3-4 चम्ची चिनी हालेर घोल्नुहोस्, घोले फेरि बगाउनुहोस्, त्यो पानीको स्पिड अलिकति कम्ती हुन्छ।
As compare to first one. त्यहाँदेखि अब के गर्नुहोस्, जुन चाहिँ कप छ त्यसमा एक्सेसिभ सुगर हाल्नुहोस्। के गर्नुहोस्, 15-20 चम्ची हाल्नुहोस्, घोल्नुहोस्, मजाले घोल्नुहोस्, बगाउनुहोस्, बग्छ, जामेर जान्छ नि। एउटा यही कन्डिसन चाहिँ सेम सुगर भएको मान्छेलाई भइरहेको हुन्छ। सिम्पल वेमा बुझ्नु हो भने चाहिँ, कम्प्लिकेटेड वेमा जानु हो भने अर्कै किसिमले जानु पऱ्यो, तर सिम्पल घरेलु ल्याङ्ग्वेजमा बुझ्नु हो भने चाहिँ 3टा कप राख्नुहोस् यत्रो यत्रो, एउटामा चिनी हाल्दैन, एउटामा 2 चम्ची चिनी हाल्छ, एउटामा 20 चम्ची चिनी हाल्छ। तिनटै पानी बगाइदिनुहोस् एकैचोटिमै, हेर्नु सक्नुहुन्छ। एक्सपेरिमेन्ट भन्छ नि, गर्नुहोस्। फर्स्टको पानी आरामले बग्छ, सेकेन्डको पानीको स्पिड कम्ती हुन्छ, थर्डको पानीको स्पिड त हुँदै हुँदैन, जामिन्छ। त्यही कन्डिसन चाहिँ सुगरको पेसेन्टहरूलाई भइरहेको हुन्छ। इफ मैले मेरो सुगरलाई मेन्टेन गरेर जाँदिनँ भने के हुन्छ, थर्डको कन्डिसन हुन्छ, यानि बग्नु छोड्छ, अलिकति मेन्टेन गर्छु, अलिअलि लापरवाही गर्छु। सेकेन्डवाला कन्डिसन होइन, एकदमै राम्रो म्यानेज गर्छु, मेरो सुगरलाई यताउता फ्लक्चुएट हुनु दिँदिनँ भन्यो भने फर्स्टको आरामले बग्नु थाल्छ। एउटा सुगर पेसेन्टको ब्लड लिए, एउटा नर्मल मान्छेको ब्लड लिए भने सुगर पेसेन्टको ब्लड अलिक थिक हुन्छ, अलिक मोटो हुन्छ एज कम्पेयर टु नर्मल मान्छे, बुझ्नुहुँदैछ? अब यही कम्प्लिकेसन्सहरू चाहिँ सुगरकोमा नहोस् भन्यो भने सुगरको मान्छेले के गर्नुपर्छ, सालमा एकपल्ट आफ्नो जिउको पुरा जिउको जाँच एकपल्ट गराउनुपर्छ, बुझ्नु? यसमा हुन्छ तपाईँको सुगरको जाँच, किडनीको जाँच, कोलेस्ट्रोलको, हार्टको लागि जाँच, इसिजी, इकोकार्डियोग्राफी भनिन्छ, लिभरको जाँच गराउनु पर्यो, एसजिओटी एसजिपिटी भन्ने एन्जाइम्स हुन्छ, एल्बुमिन, बिलिरुबिन, यिनीहरूको जाँच गराउँदै जानुपर्छ। त्यसरी नै भिटामिन्सहरू चेक गर्नु पनि बहुत इम्पोर्टेन्ट हुन्छ। युएस जति पनि वेस्टको मान्छेहरू छ उहाँहरूलाई डायबिटिज हुनुको कारण अर्कै छ। के छ भन्यो भने उहाँहरूलाई डायबिटिज हुनुको कारण हो भिटामिन डीको डेफिसियन्सी। इन्डियन्समा अलिकति डिफ्रेन्ट छ। इन्डियन्समा के हुन्छ भन्दा डेली एक्सर्साइज गर्छु म, तर मेरो पनि हेऱ्यो भने यो अलिकति मोटो हुन्छ। Exercise in the sense running गर्छु बिहानै, यति पार्ट मोटो हुन्छ नि यताको, देख्नु भएको छ? हाम्रो के हुन्छ, यहाँदेखि लोवर पोर्सनमा फ्याट ज्यादा हुन्छ इन्डियन्सहरूको। अन्त भिटामिन डी नभए यहाँको कमीले गर्दा म्याक्सिमममा सुगर हुन्छ, फ्याट ज्यादा जम्मा एकुमुलेट भएर। यो पनि वान अफ the cause हो यहाँको लागि डायबिटिज हुनेहरूमा। भनेको चाहिँ अहिलेको नानीहरूलाई कम्पेयर गऱ्यो अरे, नानीहरूमा इक्जाम्पल लिउँ, पहिलाको नानी 100जना नानी हुन्थ्यो भने 100जना नानीमा 4-5जना नानीहरू मात्रै मोटे हुन्थ्यो। मोटु स्कुलमा मोटु भनेर जिस्काउँछ नि, त्यस्तो नानीहरू 4-5जना हुन्थ्यो। तर अहिले के छ, त्यो रेट बढेर 25% नानीहरू मोटे हुन्छ, यानि अनहेल्दी नानीहरूको रेट बढ्दै जाँदैछ। किन भन्दा आमा बाबाले के प्रब्लम गरेको थियो, या त नानी भएपछि नानीले प्रपर गाइडेन्स पाएको थिएन, हो कि होइन? त्यस्तोहरू चान्सेस हुन्छ, बुझ्नुभयो? अब यही चिज भनिदिँदै जान्छु, बत्ती केही छैन प्रब्लम। अब ब्रेनको डक्टर, कोहीले पनि ब्रेनको डक्टरलाई देखाउनु इम्पोर्टेन्ट छ, सालमा एकपल्ट देखाउनुपर्छ। जो डायबिटिक हो स्पेसल्ली, काइन्डली तपाईँहरूले पहिल्यै देखाइहाल्नुहोस्। ब्रेनमा प्रब्लम्स आउने बादमा गएर चान्सेस ज्यादा हुन्छ। कसरी चान्सेस ज्यादा हुन्छ भन्दा एउटा मान्छेको सुगर एकदम ज्यादा छ, कन्ट्रोलमा छैन भने त्यो सुगर के हुन्छ, मानि एउटा इक्जाम्पल लिन्छु, 50 वर्ष उमेरको एउटा डायबिटिक पेसेन्ट र 70 वर्ष उमेरको डायबिटिक पेसेन्टको नर्मल मान्छेको दिमाग बराबरै हुन्छ, बुझ्नुभयो? भनेपछि 20 इयर्स ओल्ड गरिदिन्छ तपाईँलाई पहिला नै, इफ मैले यसलाई ठिक राखिनँ, सुगर मेन्टेन गरिनँ भने। त्यसरी नै हार्टको लागि कोलेस्ट्रोल, सीबाट जुन चाहिँ कोलेस्ट्रोल भन्छ, किन जरुरी छ भन्दा आँखामा केही प्रब्लम भयो भने पनि चाल पाउँछ मान्छेले मेरो आँखामा प्रब्लम्सहरू आउनु आँटेको छ भनेर, हो कि होइन? चाल पाउँछ पाउँदैन, आँखा धमिलो देख्नु थाल्छ, केही प्रब्लमहरू आउँछ। तर हार्ट एट्याक भनेको चाहिँ अचानक आएको हुन्छ, बाथरुममा गएको थियो अरे नआउनु, अचानक के भएछ भएछ भन्छ नि, कोही सुतेपछि सुतेको सुतेकै हुन्छ। किन भन्दाखेरि याद गर्नुपर्ने चिज, नर्मली अहिले हामी जसरी बसेर बात मार्दैछ नि, डिस्कस गर्दैछ, केही प्रेसर छैन। अहिले मेरो हार्टले मेरो पुरा जिउको 10% ब्लड मात्रै पम्प गर्दैछ, 10% मात्रै। अब फेरि के भयो अरे, म हिँडेँ जस्तै यहाँ बाहिर उहाँहरू हिँड्नु हुँदैछ यताउता ओर्दोर, उनीहरूको हार्ट अलिकति प्रेसराइज हुन्छ, गर्दाखेरि के हुन्छ, 20% ब्लड मेरो हार्टले पम्प गर्छ, 20%। अब मलाई कुद्दै सपोज यहाँ मालीधुरादेखि माथि सिङबाडी जा 5 मिनटमा पुग्नुपर्ने छ भने अरे के गर्छ तपाईँ? कुद्नै पऱ्यो नि त अभियसली, गाडी छैन भने पुरा स्पिडमा कुद्दैछ, ऊ भाइलाई पठाएर केही चिज इमर्जेन्सीमा लिएर आउनु छ, पुरा स्पिडमा कुद्यो, पुरा स्पिडमा आयो। त्यो बिचमा के भयो भन्दा उसको हार्ट पुरा डरलाग्दो किसिमले पम्प गर्दै थियो प्रेसर परेर। त्यति बेला प्रेसर पर्दा के हुँदै थियो भन्दाखेरि 30% मेरो हार्टले ब्लड पम्प गर्दै थियो।
पुरा प्रेसरमा हुँदा त्यो त सुल्टाबाट हेऱ्यो नि त 10, 20, 30 भनेर। अब सोच्नुहोस् यताबाट पुरा प्रेसर दिँदा पनि कति ब्लड पर्सेन्टेज, कति पर्सेन्टेज ब्लड पम्प गर्दै थियो? 30, 70%सम्म ब्लकेज आयो भने तपाईँले चाल पाउँछ? जब प्रेसरमा हुन्छ हार्ट त्यति बेला पनि 30% ब्लड पम्प गर्छ। इफ तपाईँले केही टेस्ट गराउँदैन या केही पनि गराउँदैन भने तपाईँको हार्टमा 70%सम्म ब्लकेज आएको छ भने तपाईँले चालै पाउँदैन। त्यही कारण अचानक हार्ट एट्याकहरू आउँछ। सानो सानो क्यापिलरिजमा कसैको केही अड्क्यो, हार्ट एट्याक आएको, त्यसलाई माइनर हार्ट एट्याक भन्छ। जुन चाहिँ मेन स्ट्रिमसँग नसा जोडेको हुन्छ त्यसमा केही जम्मेर हार्ट एट्याक आयो, त्यसलाई मेजर हार्ट एट्याक भन्छ। त्यो अलिक कम्प्लिकेटेड हुन्छ, हुनसक्छ त्यसलाई बचाउनु पनि सक्छ या कोल्याप्स पनि हुनसक्छ। अब मेन स्ट्रिममै केही जम्मेर हार्ट एट्याक आयो, त्यसलाई के भन्छ? मेन स्ट्रिममा आएकोलाई के भन्छ? त्यो सुन्नुभएको छ, म्यासिभ आयो अरे भन्छ नि, म्यासिभ हार्ट एट्याक आएको अरे, त्यो भनेको आउने बित्तिकै कोल्याप्स भएर जान्छ। त्यही कारण हार्ट हेल्थलाई जाँचिरहने जरुरी हुन्छ। 100 जना डायबेटिक छ भने 65%, 65 जना मर्ने, 100 जनामा 65 जना मर्नेको कारणै हुन्छ हार्ट एट्याक, डायबेटिक पेसेन्ट भनेको। अहिलेको इन्डियाको जस्तो चल्दैछ त्यसमा के छ, 57%, यो रिभ्यूको कुरा गरेकै, गभर्मेन्टको सर्वेको कुरा गरेको आजभन्दा 15 दिन पहिलाको, 57 जना मान्छे मर्नुको कारणै हार्ट एट्याक हुँदैछ अहिले। बुझ्नुहुँदैछ? भनेपछि कति चाहिँ इम्पोर्टेन्ट छ हार्ट हेल्थलाई ठिक राख्नु। र त दुनियाँभरको तेल अरे के अरे एक्सर्साइज गर्नु हार्ट मात्रै भन्छ, किन भन्दा 100 जना मान्छे इन्डियन छ भने 67 जना चाहिँ हार्टको प्रब्लमले मरिरहेको हुन्छ। त्यो हार्ट हेल्थ राख्नु इम्पोर्टेन्ट छ। हार्टको लागि के के टेस्ट गराउनु भनेर तपाईँ गएर हार्टको लागि टेस्ट गराइदियो भने यति रिपोर्ट लेखेर दियो, बुझ्छ तपाईँले? बुझ्दैन। के के इम्पोर्टेन्ट हो चेक भन्दाखेरि कोलेस्ट्रोल चेक गराउनु, जसलाई लिपिड प्रोफाइल भन्छ, इसिजी गराउनु एकदम इम्पोर्टेन्ट। त्यसले एउटा ग्राफ जस्तो निस्किन्छ जुन चाहिँमा तपाईँको हार्ट रेटहरू चाल पाउँछ। अझै डिपली जानु छ भने इकोकार्डियोग्राफी भन्छ या इको पनि भन्छ। त्यसले के हुन्छ, मेरो हार्टको भित्र च्याम्बर्सहरू हेरिदिन्छ, केही ब्लकेज त छ कि छैन भनेर। यो तिनवटा चिजको जाँच गराउनु इम्पोर्टेन्ट छ। डायबेटिकको मान्छेले डायबिटिज कसैलाई छ भने कोसिस गर्नुहोस्, डक्टरले भनेको छैन भने पनि 6-6 महिनामा चेक गराउनु, उमेर ज्यादा हुँदैछ भन्दा पनि चेक गराउनुपर्छ। आँखाको बिमारी भन्छ, फेरि आँखाको बिमारीमा पनि डायबिटिज आइहाल्छ। नेपालमा जान्छ नि, देख्नु भएको छ म्याक्सिमम् अहिलेसम्म देखेको, नेपालतिर गएर अपरेसन गराउनु के गराउनु जान्छ, त्यहाँको 20 जनालाई पक्रेर ल्याउनुहोस्, अनि त्यहाँ 20 जनालाई भन्नुहोस् कतिजना डायबिटिज भन्यो, 18 जना जस्तोले हात उठाउँछ डायबिटिज हो भनेर। त्यो सुन्नु भएको होला, आँखाको अपरेसनै भएको छैन अरे, मेरो सुगर पो ज्यादा छ अरे भन्छ, हो कि होइन? किन भन्दाखेरि 100 जना बिमारी छ भने 70 to 75% आँखाको बिमारी डायबेटिकलाई भएको हुन्छ। के के चेक हुन्छ भन्दा एउटा भन्छ पोलिफेरिक डायबेटिक रेटिनोप्याथी, भनेको चाहिँ नयाँ नसहरू क्रिएट हुनु, नसाहरू भित्र क्रिएट भएर जानु। नन पोलिफेरिक डायबेटिक रेटिनोप्याथी भन्छ, त्यो भनेको आँखाको भित्र केही जाम्मिनु। क्याट्र्याक्ट भनेको सबैले सुनेको, बाहिरबाटै भिजिबल हुन्छ नि, छानी पर्नु भन्छ नि। ग्लुकोमामा प्रब्लम हुनसक्छ, प्लेक्सहरू गएर जम्मिनु सक्छ, त्यस्तो प्रब्लम। मेक्युला भनेको त अहिले यो जल्दै गरेको भए बुझिहाल्थेँ, यहाँबाट के हुँदैछ, लाइट गएर यहाँ रिफ्लेक्ट हुँदैछ नि, सेम चिज बाहिरबाट देखेर भित्र हुँदैछ, जहाँ ठोकिन्छ त्यो ठोकिने जग्गा चाहिँ हल्का सुन्नेकोले गर्दा ब्लरी भिजन हुन थाल्छ, त्यस्तो कन्डिसन छ। आँखाको दुईवटा टेस्ट हुन्छ, एउटा हुन्छ आँखाको नमी पावरको लागि गर्छ नि, अप्थर्मोलोजिस्टले चेक गर्छ नि आँखाको चस्मा बनाउनु पर्छ भनेर कसलाई देखाउनुहुन्छ, पावर आँखाको नमी देखाउँछ। डायबेटिक रेटिनोप्याथी या रेटिनोप्याथी भनेको चाहिँ भित्रको जाँच हुन्छ, आँखाको भित्रपट्टि केही प्रब्लम छ कि छैन, त्यो तपाईँहरूले गराइरहनु जरुरी पर्छ, त्यसलाई फन्डोस्कोप भनिन्छ त्यो जाँच। त्यसरी नै किडनीलाई जाँच गराउनु पनि इम्पोर्टेन्ट हो। म्याक्सिमम् मान्छे के हुन्छ, दबाई प्रपरली खाएको छैन, दबाई खाँदा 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 के हुन्छ, या ज्यादा एज हुँदै जाँदा किडनीमा प्रब्लम्स हुन थाल्छ। किडनीले के काम गर्छ?
आर्थराइटिसको पेसेन्ट हो म त। अन्त टेस्टहरू लेखिदिनु भएको छ। अन्त अब बिपीहरू अलिकति हाई रहेछ होइन, बिपी अलिकति हाई रहेछ, सुगरहरू सबै ठिकै छ।
हाई प्रेसरले चाहिँ अलिकति दबाईहरू खानु भन्नुभयो हो। अन्त खानाहरू त मासु मांस माछाहरू नखानु भनेर भन्यो। सुगरहरू सबै ठिकै नै रहेछ।
मैले चाहिँ डक्टर देखाएको छुइनँ। यो प्रेसरहरू नर्मल रहेछ र जुन डायबिटिस टेस्ट गर्नुभयो त्यो पनि नर्मल रहेछ।
हामीलाई एकदमै खुसी लाग्यो, राम्रो पनि लाग्यो है। यस्तो क्याम्पहरू चाहिँ अब हाम्रो गाउँमा कहिले भएको थिएन है। अब यसरी अब आफ्नै जिउमा कतिवटा बिमारहरू हुन्छ, हामीले थाहा पाएको हुँदैनौँ है। अन्त यसरी अब हामीले चेकअपहरू गर्नु पाउँदा चाहिँ हामीलाई एकदमै खुसी लाग्यो र अब यो लक्ष्य उयोलाई चाहिँ हामी एकदमै उयो दिलबाटै धन्यवाद दिन चाहन्छु। सबै जग्गा खबरहरू चाहिँ पुऱ्याउने उयो गरेकै हो, सबै जग्गा गरेको कि अब उनीहरूको कतिवटा रासिनहरू हुन्छ, आइतबारको दिन है कमानमा जानेहरू हुन्छ, उनीहरू अब आफ्नो जिउको अब साफसफाइहरू, लुगा धुनु, यस्तो घरको कामहरूमा व्यस्त होला। तर अहिले एकछिनदेखि आउँछ होला सायद, उनीहरूको घरको कामहरू सकेर रासिनहरूबाट फर्केर चाहिँ आउँछ होला। आफ्नो हेल्थको त आफूले केयरहरू गरिरहनु नै पर्छ।
You are here with us in Darjeeling with Lakshya Social Organization. How do you feel about this?
Very good.
So, could you give us a few information to our public through this channel that what are the things that we need to do?
जैसे डायबिटीज़ के ऊपर ही बोलते हैं, तो डायबिटीज़ से बचने के लिए हमें ज़्यादा से ज़्यादा फिजिकल एक्सरसाइज करना चाहिए, रिच डाइट एकदम बंद कर देना चाहिए, शुगर का सेवन कम करना चाहिए, आलस एकदम छोड़ देना चाहिए हैं। और हम जो ये गाड़ी का प्रयोग करते हैं या बहुत ज़्यादा टेंशन में रहते हैं या बहुत रिच खाना खाते हैं, इसी सब से मेरा प्रेशर भी बढ़ता है, शुगर भी होता है। तो आलस छोड़ के थोड़ा आप एक्सरसाइज करिए, टेंशन फ्री रहिए, खुशी मन से रहिए, एक्सरसाइज करिए, इसी से आपका शुगर भी ठीक होगा और प्रेशर भी ठीक होगा और आप स्वस्थ बने रहेंगे।
So, through this program, we came to know that there are the three stages of diabetic. Which are the stages that is curable and which are the stages that we have to control?
Diabetes is not a disease, diabetes is a symptom. We can control diabetes, physical exercise and diet control. More physical exercise or simple diet, we can control diabetes.
मलाई डक्टरले राम्रो सजेस्ट दिनुभयो। अहिलेसम्म म यत्रो ठुलो भएँ तर अहिलेसम्म मैले प्रेसर पनि चेक गराएको थिइनँ र फर्स्ट टाइम प्रेसर चेक गराएँ, तर डक्टरले राम्रो सजेस्ट दिनु मलाई भयङ्कर राम्रो लाग्यो। र यस्तो गाउँमा लिएर म राजेश दाजुलाई धन्यवाद दिन्छु, उहाँले ल्याउनु भयो र समाजको मान्छेलाई पनि धन्यवाद दिन्छु। यसरी नै गाउँलाई सबै मिलिकन यसरी राम्रो गऱ्यो भने सबै कुरोको हेल्प हुन्छ।
मलाई एकदमै राम्रो लाग्यो है। गाउँघरमा अहिले अब प्रायः जस्तो प्रेसर नाप्नुको लागि पनि बजार यहाँबाट 40 रुपियाँ जानु आउनु 40 रुपियाँ गरेर धेरै नै पैसा खर्च हुन्छ। यहाँ तपाईँहरू आइदिएर अब हामीलाई यहाँ गाउँको है अब त्यस्तै गरिब दुःखी अब लाई एउटा सहयोग गर्नुभयो, त्यसमा चाहिँ एकदमै हामी खुसी छौँ तपाईँहरूप्रति।
डाक्टर साहेब लगायत उहाँको टिम अनि लक्ष्य सोसल अर्गनाइजेसनबाट पाल्नुभएका मित्रगण र आज हाम्रो प्राय प्राय कार्यक्रम सम्पन्न भइसकेको छ र आजको यस कार्यक्रम सन्दर्भमा धन्यवाद ज्ञापन दिन हुन हाम्रो मालीधुरा स्थानीय मालीधुरा गाउँका समाजका स्वयंसेवक सङ्गठनका सभापतिले आज यस लक्ष्य सोसल अर्गनाइजेसन अनि किम्स डायबिटिक सेन्टर सिलगढीबाट पाल्नुभएका सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म हजुरलाई यहाँ निम्ताउँदछु।
म यस मालीधुरा स्वयंसेवक सङ्गठन गाउँ समाजका प्रेसिडेन्टको तर्फबाट सबै गाउँले हाम्रा सबै समाजका सदस्यहरूको तर्फबाट उहाँ आउनुभएका सिलगढीबाट आउनुभएका किम्स डायबेटिक सेन्टर अनि यहाँ संस्थाबाट हाम्रो लक्ष्य सोसियल अर्गनाइजबाट आउनुभएका सबै सबै महानुभावहरूलाई हामी सबै यो गाउँलेवासीका तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र एकदमै खुसी लागेको छ हामीलाई यस्तो कुरोहरू धेरै कुराहरू देखाएर बुझाएर जानुभएकोमा तपाईँहरूलाई अब अन्तमा आएर धेरै धेरै धन्यवाद दिन चाहन्छु।